झापाको दमकमा बालबालिकाका र सडक मानवका आश्रम छन्। यसबीचमा 60 वर्षमाथिका ज्येष्ठहरूका लागि आवश्यकता खड्किएको वृद्ध आश्रम समेत थपिएको छ। भक्तपुरमा केन्द्रीय कार्यालय रहेको मानव उद्धार सेवा मार्फत दमक 3मा सडक मानवको उद्धार गरेर व्यवस्थापन सुरु भयो। त्यस अवस्थामा त्यहाँ वन कार्यालयले भवन नदिएपछि दमक 2 को साबिक वडा कार्यालय भवनमा अप्ठ्यारो गरी मानव उद्धारको कार्यक्रम चल्दैछ। दमकमा सो संस्थाको शाखा ल्याउनमा त्यसका तात्कालीन केन्द्रीय सदस्य दमक 4 का मिलन आचार्यको मुख्य पहल रह्यो। उता दमक 9मा विगत 21 वर्षदेखि मन्दरा पौडेलको अगुवाईमा बाल आश्रम चलिरहेको छ। त्यहाँ 39 जना अनाथ बालबालिकालाई पठन पाठन समेत व्यवस्थापन गरिएको छ। त्यहाँ वृद्ध आश्रम समेत जोड्न खोज्दा कानुनी हिसाबले मान्य नहुने अवस्था भयो। बरु दमक 2मा रहेको हाम्रो बाल आश्रम दमक 9 को अनाथ बाल आश्रमसँग एकीकरण भयो। ज्येष्ठहरू असहाय बनेको अवस्थालाई व्यवस्थापन गर्न सोही अनाथ बाल आश्रमको समन्वयमा आशाको दियो नेपालद्वारा सञ्चालन गर्ने गरी भर्खरै न्यानो घर वृद्ध आश्रम दमक 2मा खडा भएको छ। त्यहाँ हालसम्म 4 जना ज्येष्ठलाई सहारा दिएर राखिएको छ। जहाँ पहिले हाम्रो बाल आश्रम रहेको भवन 10 वर्षका लागि निशुल्क लिएर न्यानो नेपालले वृद्ध आश्रम अघि बढाएको हो। मानव उद्धार सेवा हुँदै अनाथ बाल आश्रममा समेत जोडिनुभएका उनै मिलन आचार्यको अगुवाईमा न्यानो घर स्थापना भयो। आशाको दियो नेपालका सचिव तथा न्यानो घर वृद्ध आश्रमका अध्यक्ष मिलनले नगरमा अरू पनि आश्रम रहे पनि आफूहरूले खडा गरेको खाले वृद्ध आश्रम नभएको बताउँदै त्यसको व्यवस्थापनको औचित्य प्रस्ट्याउनुभयो।
हामीले चाहिँ मुख्यतः चाहिँ दमकमा वृद्धाश्रमको जरुरी महसुस गरेर योभन्दा अगाडि अनाथ बाल वृद्धाश्रम भनेर हाम्रो संस्था विगत 21 वर्षदेखि अनाथ बाल वृद्धाश्रम भनेर दमक 9 इटाभट्टा स्कुलदेखि तल चलिरहेको अवस्थामा हो। त्यसको अध्यक्ष हाम्रो मन्दरा पौडेल दिदी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामीले बालबालिका 39 जना बालबालिकाको पठन पाठनदेखि लिएर सम्पूर्ण व्यवस्थासहित त्यहाँ भइरहेको अवस्था हो। अहिले पछिल्लो अवस्थामा चाहिँ वृद्ध पनि हामीले ज्येष्ठ आश्रम पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही गरौँ भन्दाखेरि यहाँ पहिले हाम्रो बाल आश्रम चलिरहेको थियो। यो हाम्रो बाल आश्रम र अनाथ बाल वृद्धाश्रम मर्ज भइसकेपछि एकै ठाउँ भएपछि यो भवन खाली थियो। अनि यही भवन चाहिँ असहाय बाल वृद्ध आश्रमसँगको समन्वयमा आशाको दियो नेपाल भन्ने संस्थाबाट न्यानो घर वृद्धाश्रम सञ्चालन गरौँ भनेर हामीले सुरु गरेका छौँ। हाम्रो सुरुवात भएको भर्खर भर्खरै हो। अहिले हामीसँग 3 जना बुवा आमाहरू हुनुहुन्छ। आज एकजना आउँदै हुनुहुन्छ, सम्भवतः 4 जना हुनुहुन्छ। अनि हाम्रो चाहिँ मुख्य उद्देश्य कस्तो हो भने दमकमा अहिले आश्रमहरू खुलिरहेको छ, एउटै प्रकृतिका भइरहेछन् भन्ने खालका कुराहरू पनि आए। तर प्रकृति चाहिँ हाम्रो चाहिँ कस्तो भने 60 वर्षभन्दा माथिको बुबा आमा, उहाँहरूको घर परिवार, छोराछोरी वा समाजमा एकल भइरहनु भएको अवस्थामा, गाह्रो भइरहेको अवस्थामा उहाँहरूलाई यहाँ ल्याएर उहाँहरूको खाना, बस्न तथा कपडाको व्यवस्था गरी राख्ने काम गरिरहेछौँ हामीले। हाम्रो यो मुख्यतया सहयोगबाटै चलिरहेको संस्था हो। यो आश्रम चाहिँ यो अनाथ बाल वृद्ध आश्रमको आफ्नै भवन भएकोले यसको घर भाडाहरू केही पनि लागेन। अहिलेसम्म चाहिँ हामी यसैको सञ्चालक सदस्यहरू, बजारको परोपकारी व्यक्तित्वहरू, समाजसेवीहरूको थ्रुबाट चलिरहेछौँ। अहिले पनि व्यवस्थित रूपमै हाम्रो एकदम राम्रो तरिकाले बेडमै सिरक डसना, फाइबर सिरकहरूमै खाना बस्न उस एकदम राम्रो तरिकाले चलाइरहेछौँ। अब पछिल्लो समय चाहिँ एउटा गैर सरकारी संस्था मार्फत पनि हामीले प्रोजेक्टहरू, अनुदानहरू, डोनेसनहरू माग्ने काम गरिरहेछौँ। एउटा हङकङको प्रोजेक्टसँग पनि भर्खरै हामीले कोअर्डिनेसन गरिरहेछौँ। भइहालेको अवस्था छैन। उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ, हामी टिभी फ्रिजदेखि लिएर एसीसम्म हामी दिन्छौँ भन्ने हिसाबले गरिरहेछौँ। सरकारी तौरमा पनि हामीले भन्ने कुराहरू, गर्ने कुराहरू, माग गर्ने कुराहरू मागिरहेछौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीलाई चल्नलाई यहीँ लोकल हाम्रो व्यापारीहरू, समाजसेवीहरू, उहाँहरू मार्फतै चलिरहेछौँ। चल्न सहज भइरहेको अवस्था छ। हाम्रो चाहिँ यहाँ बस्ने बुवा आमाको चाहिँ तपाईँलाई खान, बस्न, स्वास्थ्य सम्पूर्ण रेख्दै घरमा जति सम्भव छ र पछि परिवार भेट्नुभयो, लिन आउनुभयो भने उहाँहरूलाई पुनर्मिलन पनि गराउँछौँ। यदि कोही रहनु भएन र यहीँ सबै सक्ने स्थिति भयो भने मृत्यु पर्यन्तको कर्मसम्मको काम हामी गर्छौँ सर।
दाताहरूको सहयोगमा सञ्चालन गरिने सो आश्रममा 26 जना अट्ने व्यवस्थित भवन रहेको छ।